नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ दोबासी रति बस्नेत। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मिति नजिकिँदै गएको छ भने निर्वाचनसँग सम्बन्धित निर्णय पनि निर्वाचन आयोगले गरिरहेको छ। 2074 सालको प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको लागि दलहरूले बुझाएको बन्द सूची भोलिदेखि खारेज हुने भएको छ। आजको समाचारमा बन्द सूची भोलिदेखि खारेज हुने र नगदे बालीका रूपमा रहेको उखुमा रोगको प्रकोप बढ्दा कञ्चनपुरका किसान चिन्तित भएको प्रसंग, साथमा सल्यानमा सडक निर्माणमा ढिलाइ भइरहेको खबर पनि। तर सुरुमा प्रमुख समाचार। 2074 सालको प्रतिनिधि र प्रदेशसभा सदस्यको लागि दलले बुझाएको बन्दसूची भोलिदेखि खारेज हुने, पर्सी समानुपातिक तर्फको बन्दसूची पेश गर्ने तालिका। कञ्चनपुरको बेलौरीका किसानले लगाएको उखुमा रोगको प्रकोप बढ्दै प्रकोपले किसानहरू चिन्तित, उखुमा लागेको रोगको उपचार गर्नुपर्ने माग। मुगुमा अवस्थित नेपालकै ठूलो ताल रारा हेर्ने पर्यटकको संख्या घट्दै, सडक पूर्वाधार, आवास तथा खानपानको व्यवस्थापन नहुँदा पर्यटकलाई समस्या। विगत केही दिनदेखि लगातार परेको वर्षाले भारतको उत्तर प्रदेशमा जनधनको क्षति, लखनऊमा पर्खाल भत्किँदा 9 जनाको ज्यान गयो। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सुदूरपश्चिम प्रदेश स्तरीय छनौट प्रतियोगिता सुरु, 36 खेलमध्ये 33 खेलमा सुदूरपश्चिमले भाग लिँदै। समाचार अब विस्तारमा। 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको लागि दलहरूले बुझाएको बन्द सूची भोलिदेखि खारेज हुने निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज विज्ञप्ति निकालेर अहिलेसम्म कायम बन्द सूची असोज 1 गते मध्यराति 12 बजेदेखि स्वतः खारेज हुने निर्णय भएको जानकारी दिनुभएको हो। आउँदो मंसिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा चुनावको समानुपातिक तर्फको बन्द सूची आउँदो आइतबार र सोमबार बुझाउने कार्यतालिका छ। 2074 सालको बन्द सूची कायम रहेको अवस्थामा अघिल्लो पटकको बन्द सूचीमा परेकाहरूलाई अबको बन्द सूचीमा राख्न मिल्ने कि नमिल्ने भन्ने बारे बहस भइरहँदा यसबारे आयोगले प्रश्न पारेको हो। पर्सी समानुपातिक तर्फको बन्द सूची पेश गर्ने कार्यतालिका भएकाले प्रतिनिधि सभा भोलिदेखि नै अन्त्य गर्ने तयारी पनि भइरहेको छ। डडेलधुरा सदरमुकामको सडक स्तर उन्नतिको काम अगाडि बढाउने प्रक्रिया थालिएको छ। अर्थ मन्त्रालयले सडक क्षेत्रमा पर्ने भौतिक संरचना मुआवजा वितरण गर्न पहिलो चरणमा नै 20 करोड रकम सडक डिभिजन कार्यालय कुलपाते डोटीलाई गराउने निर्णय गरेको छ। मन्त्रालयले बुधबार महालेखा परीक्षकको कार्यालयलाई पत्र लेख्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको रकमान्तर गर्ने निर्णयलाई स्वीकृत गर्दै कार्यान्वयन गर्न अनुरोध गरेको हो। यसअघि अर्थ मन्त्रालयले 20 करोड स्रोत सहमति दिएकोमा बुधबार 20 करोड रकमान्तर गर्दै कार्यान्वयनका लागि महालेखालाई आग्रह गरेको हो। मुआवजाका लागि 85 करोड 65 लाख बजेट आवश्यक पर्ने देखिन्छ। अब मुआवजाको बाँकी 65 करोड चालु आर्थिक वर्षको तेस्रो चौमासिकमा माग गर्न पत्राचार गरेको सडक डिभिजन कार्यालय कुलपाते डोटीका इन्जिनियर योगेन्द्र अधिकारीले बताउनुभयो। सल्यानको प्रमुख सडकको रूपमा रहेको राप्ती राजमार्ग र सहायक सडकको निर्माण, मर्मत तथा अवरुद्ध सडक सञ्चालन गर्न जिल्ला प्रशासन कार्यालय सल्यानले सम्बन्धित निकायलाई निर्देशन गरेको छ। सल्यान प्रशासन कार्यालयले सर्वपक्षीय बैठक बोलाई जिल्लाभित्र पर्ने सडकहरूको निर्माण, मर्मत, पुनः निर्माण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा भएको छलफलबाट जिल्लामा रोकिएका मुख्य सडकहरू र सहायक सडकहरूको काम तत्काल सुरु गर्न निर्देशन दिनुभएको हो। विशेष गरी जिल्लाको मुख्य सडक राप्ती राजमार्ग, खलङ्गा, बाबियाचौर, बालुवा संग्रही लगायतका अन्य सहायक सडकहरूमा रोकिएका काम असोज 1 गतेदेखि नै सुरु गर्न सडक डिभिजन कार्यालय दाङ, पूर्वाधार विकास कार्यालय सल्यान र निर्माण व्यवसायीहरूलाई निर्देशन गरिएको छ। सडक मर्मतका लागि मात्रै राप्ती राजमार्गमा वर्षेनी 50 करोड खर्च भइरहेको सडक डिभिजन कार्यालय दाङले जनाएको छ। यस वर्ष पनि मर्मतको लागि मात्र भनेर 40 करोड बजेट विनियोजन गरिएको छ।
लुम्बिनी र गण्डकी प्रदेशको संगम स्थल रामदी स्थित काली गण्डकी नदीमाथि पक्की पुल बनाउने प्रक्रिया थालिएको छ। सुनौली पोखरा जोड्ने सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा र स्याङ्जाको सीमा समेत रहेको नदीमाथिको पुल जीर्ण भएपछि नयाँ पुल बनाइने भएको हो। हाल सञ्चालनमा रहेको 93 मिटर लामो पुलभन्दा 5-7 मिटर तल अर्को पुल बनाउने गरी सडक विभाग पुल महाशाखाले सर्वे सम्पन्न गरिसकेको छ। ठेक्का प्रक्रिया अगाडि बढिसकेको पुल विभाग पुल सेक्टर पोखराका आयोजना प्रमुख एवं सिनियर डिभिजनल इन्जिनियर नवराज बास्तोलाले जानकारी दिनुभयो। बोलपत्र आह्वान गरी 2079 असार 30 गते हिम सगरमाथा कन्स्ट्रक्सनसँग पुल निर्माणका लागि सम्झौता भएको हो। सम्झौता अनुसार 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी कुल 27 करोड 71 लाख रुपैयाँको लागतमा निर्माण सक्ने गरी सम्झौता भएको छ। उक्त पुलको 40 टनसम्मको भार वहन क्षमता रहनेछ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले डोटीमा रहेको डोटी बहुमुखी क्याम्पस हाताभित्र निर्माण हुने मानविकी भवनको शिलान्यास गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश सरकारको भ्याट सहित 5,74,72,429 रुपैयाँको लगानीमा बन्ने मानविकी भवनको मुख्यमन्त्री भट्टले शिलान्यास गर्नुभएको हो। भवनको शिलान्यास गर्दै मुख्यमन्त्री भट्टले डोटी लगायत डडेलधुरा, अछाम, बाजुरा जिल्लाबाट विद्यार्थीहरू पठन पाठनका लागि यहाँ आउने भएकाले क्याम्पस हाताभित्र बन्ने उक्त भवनले शिक्षण सिकाइ क्रियाकलापमा सहज हुने बताउनुभयो। कञ्चनपुरको बेलौरीका किसानले लगाएको उखुमा रोग लागेको छ। रोगले उखु सुक्दै गएपछि किसानहरू चिन्तामा परेका छन्। 150 बिघा भन्दा बढी जग्गामा रोपेको उखुमा रोग देखा परेपछि उपचारका लागि कृषकहरूले माग गरेका छन्।
कञ्चनपुरको बेलौरी नगरपालिकामा किसानले लगाएको उखुमा रातो सडन अर्थात् रेड रट रोगले उखु सुक्दै गएपछि किसानलाई भोकमरी हुने चिन्ता भएको छ। 150 बिघा भन्दा बढी जग्गामा रोपेको उखुमा यो रोग देखा परेको हो। तीव्र रूपमा रोग फैलिँदै गएपछि उखु काटेर चिनी मिलमा बेच्ने दिनसम्म निकै ठुलो नोक्सान पुग्न सक्ने देखिन्छ। यसप्रति नगरपालिकाले चासो देखाएको छ। एक महिना अगाडि मात्र यो रोग रोकथामका लागि किसानलाई विषादी उपलब्ध गराएको थियो, तर यो रोग क्यान्सर जस्तै भएकाले रोग ठिक हुँदैन।
लगभग 1.5 बिघामा मेरो CO0238मा उखु लगाएको थिएँ। त्यसमा चाहिँ अहिले एकदमै ठुलो समस्या उखुमा आएको छ। यो रोगले पुरै लगभग क्षति गरेको छ।
CO238 र CO208 जातको उखु रोप्न बेलौरी नगरपालिकामा रहेको महाकाली सुगर मिलले किसानलाई सिफारिस गरेको थियो, तर यही जातको उखुमा यो रोग बढी देखा परेको छ। बेलौरी नगरपालिकाका 80% भन्दा बढी किसान उखु खेती गर्दै आइरहेका छन्।
न त हाम्रो कुनै रोजगार छ, यो मात्र हाम्रो खेतीले हो। यो खेती नष्ट भएको अब यसमा हामी धेरै चिन्तित छौँ।
पैसा एकमुष्ट र धेरै पैसा आउने भएपछि यहाँका किसानहरूले धान खेती छोडेर उखु खेती लगाउँदै आएका छन्। उखुमा देखिने रेड रट रोग ढुसी जस्तो देखिने र एक पटक देखियो भने नियन्त्रण गर्न नसकिने रोग हो। विषादी प्रयोग गर्दा पनि ठिक नहुने भएकाले उखुको बिउ रोप्दा सुरुमै किसानले बिउको उपचार गरेर मात्र रोप्नुपर्ने बेलौरी नगरपालिकाका कृषि शाखा प्रमुख सुमन राज जोशी बताउनुहुन्छ।
रोगग्रसित नभएको ठाउँबाट बिउ ल्याएर उपचार गरेर मात्रै लगाउने र अनि त्यसपछि यदि सकिन्छ भने एक वर्ष उखु ग्याप गरेर लगाउँदा अझ उपयुक्त मानिन्छ। यसका लागि खाद्यान्न बालीसँग जस्तै धान, गहुँ, मकै, अन्य बालीहरूसँग बाली चक्र अपनाउँदा अझै उपयुक्त हुन्छ।
उखुमा लाग्ने रोग र त्यसका उपचार विधिबारे किसानलाई समयमै सूचित गराउन सके रोग लागेर हुने क्षति न्यूनीकरण गर्न सकिन्छ। नेपाल टेलिभिजनका लागि जुद्ध चौधरी, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
स्वर्गकी अप्सराको उपमाले परिचित मुगुमा अवस्थित नेपालकै ठूलो ताल रारा हेर्ने पर्यटकको संख्या घट्दै जान थालेको छ। सडक पूर्वाधार, आवास तथा खानपानका लागि आवश्यक वातावरण पर्यटक अनुकूल नभएकाले पर्यटकको संख्या घट्दै गएको बताइएको छ।
प्रकृतिको अनुपम भण्डार मुगु स्थित नेपालकै ठूलो ताल रारा हेर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई बाटो लगायत आवास तथा खानपान जस्ता पूर्वाधारको आवश्यक विकास नहुँदा रारामा दिन प्रतिदिन पर्यटकहरूको चहलपहल घट्दै जान थालेको अनुमान गरिएको छ। नागमा गमगढी सडक कालो पत्ते नहुनु, रारा छेउका बस्तीहरूमा होमस्टेको व्यवस्था नहुनु, स्थानीय कला संस्कृति र रैथाने बालीको उत्पादनमा जोड नदिनु जस्ता विविध कारणले रारा हेर्न आउनेहरूको संख्यामा बिस्तारै कमी हुन थालेको अनुमान गर्न सकिन्छ। सल्लेरी माझघट्ट र ताल किनाराको डाँफे होटलमा पर्यटक वात्त आएका बेला खान बस्न असहज महसुस गरेको व्यक्तिले राराको नकारात्मक सन्देश लिएर गएको बुझिन आएको छ।
रारामा घुम्न आउने पर्यटकहरूले राम्रोसँग खाना खान नपाएको अवस्था पनि हो, सुत्न पनि राम्रोसँग नपाएको अवस्था पनि हो र यसलाई व्यवस्थित गर्नको लागि अब यहाँ भएका सम्पूर्ण संरचनाहरूलाई हामी बाहिर लिएर जान्छौँ। स्थानीय मानिसहरूलाई यो होटल व्यवसायमा अभिप्रेरित गर्न प्रयास गर्नेछौँ।
देशमा तीनवटा सरकार र राज्यका नीति निर्माता समेत रारामा बेला बेला आए पनि राराको ठोस विकासमा चासो नदेखाएका कारण राराको चर्चा बढ्नुको साटो घट्दै जान थालेको जानकारहरूको तर्क छ। घाँस बाँसको उचित व्यवस्था गरेर बसाई लम्ब्याउनु त कता हो कता, 2 दिन बस्ने गरी आएका पर्यटक समेत एक दिनमै फर्कने गरेका छन्। राराको सुन्दरता जोगाउन तालभन्दा बाहिर आवास लगायतका भौतिक पूर्वाधारको विकास गरे मात्र रारामा दीर्घकालसम्म पर्यटक भित्रिने पर्यटनविदहरूको ठहर छ। रारा आउन बाटो लगायत विभिन्न पूर्वाधारको विकास भए मात्र रारा हेर्नेको संख्या वृद्धि हुँदै जाने प्रत्यक्षदर्शीको सुझाव छ।
होमस्टे र होटलहरूको लागि अलि व्यवस्थित गर्ने, यहाँको स्थानीय उत्पादनहरू, अन्न बालीहरू, फलफुल, गेडागुडीहरू प्याकिङ गरेर फर्किँदाखेरि पर्यटकहरूले राराको चिनोको रूपमा लैजानको लागि यहाँको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले यसैमा जोड दिएर सबैभन्दा राम्रो हुन्थ्यो।
रारा तालको प्रचार प्रसारका साथै पर्याप्त भौतिक पूर्वाधारको विकास गर्ने हो भने रारा ताल मुगु मात्र नभई सिङ्गो कर्णाली प्रदेशकै आय आर्जनको मुख्य स्रोत बन्न सक्ने बुद्धिजीवीहरूको सुझाव छ। कुबेरराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु।
चरीचरणमा सीमित पाल्पाको एक सामुदायिक वनलाई पार्कको रूपमा विकास गरिएको छ। कालीगण्डकीको काखमा अवस्थित ज्याग्दी सामुदायिक वनलाई पूर्वाधारयुक्त बनाएसँगै यो क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा विकसित भएको हो।
जिल्लाको पूर्वी भेग रामपुर नगरपालिका 6 स्थित ज्याग्दी सामुदायिक वनमा बृहत पार्क निर्माण भएपछि यहाँ घुम्न आउने आन्तरिक पर्यटक बढेका छन्। करिब 26 हेक्टर क्षेत्रफलमा फैलिएको वनमध्ये 8 हेक्टर क्षेत्रलाई पार्कको रूपमा विकास गरिएको छ। पार्कमा बोटानिकल गार्डन, घाइते वन्यजन्तु उद्धार केन्द्र, वनभोज स्थल र फुलबारी निर्माण गरिएको छ। पार्कको मनोरम दृश्य अवलोकनको लागि शनिबार र बिदाको दिन सबै उमेर समूहका मानिस ठूलो संख्यामा यहाँ पुग्ने गरेका छन्। रामपुरको धार्मिक तथा पर्यटकीय पहिचानलाई जोगाइराख्न पार्कको निर्माणले महत्त्वपूर्ण टेवा पुर्याउने बताउनुहुन्छ स्थानीय पीताम्बर भण्डारी र रामप्रसाद ढकाल।
यसले रामपुरको धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि यसले विकास गर्नलाई सहयोग पुर्याउँछ।
पाल्पाको दोस्रो रमणीय स्थल पनि हो सदरमुकामबाट पर आएपछि, त्यो कारणले पनि यसको भविष्य पनि असाध्यै राम्रो छ।
पार्क परिसरभित्र पर्यटक लक्षित पैदल मार्ग, चौतारी, काठको पुल, विभिन्न जातका बिरुवा रोपण, ढुङ्गा तथा रुख सजाउने, व्यवस्थित बार बन्देज, झाडी सरसफाई लगायतका काम भएका छन् भने खानेपानी र विद्युतको सुविधा समेत पुगेको छ। उपभोक्ताले यसअघि सामान्य घाँस दाउरा र स्याउलाका लागि मात्रै प्रयोग गरेको वनलाई अहिले पर्यटन विकास गर्दै जाँदा उत्साहित भएको बताउनुहुन्छ ज्याग्दी सामुदायिक वन समूहका अध्यक्ष ओमप्रकाश बस्याल।
रामपुरमा आएको मान्छेहरू यस ठाउँमा एउटा घुम्ने वातावरण बनोस्, एउटा पर्यटकीय क्षेत्र बनोस् भन्ने उद्देश्यले ज्याग्दी सामुदायिक वनभित्रको 8 हेक्टर जमिनलाई हामीले पार्कको रूपमा विकास गर्यौँ।
रामपुर नगरपालिकाले पार्कको स्तर उन्नतिका लागि यस वर्ष थप रु 10 लाख बजेट विनियोजन गरेको छ। नगरपालिकाले आर्थिक वर्ष 2077-78 र 78-79 मा गरी 18 लाख बजेट खर्च गरिसकेको छ। कृषि पर्यटन विकास र पूर्वाधार 6 नम्बर वडा समृद्धिको आधार भन्ने नारासहित पार्क निर्माण गरेको बताउनुहुन्छ रामपुर नगरपालिका 6 का वडा सचिव वासुदेव ढकाल।
अरू क्षेत्रमा भन्दा फरक हिसाबले खुल्ला बृहत पार्क बनाउनु पर्छ भन्ने लक्ष्य उद्देश्यका साथ यहाँका वन सम्पदामा जे पाइन्छ तिनीहरूलाई अधिकतम प्रयोग गरेर विकास गर्ने हाम्रो योजना छ।
घनघोर वन क्षेत्रलाई रामपुरका स्थानीयले पर्यापर्यटनको रूपमा विकास गर्न सफल भएका छन्। यस्तै गरी अन्य ठाउँमा समेत काम हुन सके सरकारले लिएको एक वन एक उद्यान कार्यक्रमले सार्थकता पाउन सक्ने देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
उचित बसोबास तथा सडक पूर्वाधारको व्यवस्थापन गर्न नसक्दा पछिल्लो समय कतिपय स्थानमा पर्यटकको आगमन घट्दै गएको छ। यसै सन्दर्भमा आज हामीले पर्यटकलाई आकर्षण गर्न के गर्नुपर्ला भनेर पाल्पा र मुगुका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
त्यहाँ विभिन्न किसिमको सेवा सुविधा हुनुपर्ने ठाउँमा विदेशीहरू आउनुहुन्छ, पाहुना आउनु, बाहिरबाट आएको पाहुनाहरू त्यहाँ चाहिँ खान बस्न चाहिँ साह्रै समस्या भएको गुनासो आएको छ। यहाँ रारातालमा भित्रमा विभिन्न किसिमको योजना सरकारले ल्याउनुपर्छ। राज्यले व्यवस्थित ढङ्गले सञ्चालन गरेपछि जे होस् राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
बाटो राम्रो भइदिएको भए, बाटोलाई सफा गरिदिएको भए राम्रो हुन्थ्यो होला। त्यो रारामा अब पर्यटक आउनलाई होटलको व्यवस्थापन राम्रो भएको हुन्थ्यो होला। अब एउटै होटल छ, त्यसमा बस्न पनि गाह्रो हुन्छ होला।
वातावरण सफा गर्नुपर्छ र रारातालभित्र रहेका होटललाई बाहिर सार्ने व्यवस्था गराउनुपर्छ र बाहिरबाट आएका पर्यटकहरूलाई हामीले चाहिँ यहाँको अर्ग्यानिक खानेकुराहरू हामीले चाहिँ पर्यटकहरूलाई व्यवस्थित रूपमा तयार दिनुपर्छ र यहाँको चाहिँ मुगु जिल्ला मुगुवासीको चाहिँ आय आर्जन पनि केही बढ्ने सम्भावना देखिएको छ।
अर्को कुरा रह्यो कि पाल्पामा रहेका जति पनि पर्यटकीय उत्पादनहरू, प्रोडक्टहरू छन्, त्यो प्रोडक्टहरूको सही किसिमले बजारीकरण कसरी गर्ने र त्यो हाम्रो बजार कुन हो, बजार मार्केट चाहिँ कुन हो भनेर हामीले पहिल्याउन सक्नु पर्यो।
सिद्धार्थ राजमार्ग त्यसलाई हामीले व्यवस्थित रूपमा बनाउनु पर्यो, जसका कारणले पर्यटकहरू पाल्पामा सहजै आउन जान सकुन्।
यो सिद्धार्थ हाइवे जुन बुटोल तानसिङको बाटो छ त्यसलाई चाहिँ रिपेयर या राम्रो बनाउनु पर्ने हुन्छ। श्रीनगरलाई एउटा नयाँ किसिमको चाहिँ बनावटमा लिएर जानुपर्छ।
घुम्न ओर्न पार्कको लागि पनि यो चाहिँ धेरै राम्रो। हाम्रो यहाँ किन भन्दा हाम्रो यहाँ भएको जग्गा जम्मै खेतीयोग्य जमिन भएकोले जङ्गलहरू कम छन्, त्यसैले गर्दा यो जङ्गल भएकोमा हामीलाई असाध्यै राम्रो लागेको छ।
रामपुर उपमहानगरपालिका महानगरपालिका जाने सन्दर्भमा पार्कको पनि एउटा हिस्सा हुने पर्ने भएको हुँदाखेरि भोलि चिडियाखानाको रूपमा पनि यसलाई विकसित गर्ने, जनावरहरूलाई रेस्क्यु गरेर राख्नेदेखि लिएर अनि त्यसपछि बोटानिकल पार्कको रूपमा यसलाई डेभलप गर्ने।
जुन यो पार्क बनाउन लागेको छ, म एकदम खुसी छु। किन भन्दा यहाँ यो पार्क बनिसकेपछि हाम्रो यो यहाँको यो छिमेकका मान्छेहरूले हरेक व्यवसायहरू गरेर यहाँ चाहिँ आय आर्जनको स्रोत बनाउनको निम्ति यहाँ चाहिँ राम्रो देखेको छु।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 110 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3827 जनाको नमुना परीक्षण गरेकोमा 110 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। यही अवधिमा 126 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण एकजनाको ज्यान गएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेशमा ठूलो पानी परेको छ। विगत केही दिनदेखि लगातार परेको वर्षाले जनधनको क्षति भएको छ। लखनऊमा पर्खाल भत्किँदा 9 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा 3 जना पुरुष, 3 जना महिला र 3 जना बालबालिका रहेका छन्। 1 जना घाइते भएका छन्। लगातारको वर्षाका कारण कमजोर पर्खाल भत्किएको र त्यसबाट थिचिएर मानवीय क्षति भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मुख्यमन्त्री योगी आदित्यनाथले मृतकका परिवारलाई 4 लाख रुपैयाँ राहतको घोषणा गर्नुभएको छ। अब आर्थिक समाचार। शेयर बजार आज पनि घटेर रातामे भएको छ। शेयर बजार परिसूचक नेप्से आज 14.10 अङ्कले घटेर 1910.38 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा उत्पादन, माइक्रो फाइनान्स, बीमा, विकास बैंक, जलविद्युत र फाइनान्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 220वटा कम्पनीको 29,16,000 किता सेयर 90 करोड 81 लाख रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत सुदूरपश्चिम प्रदेश स्तरीय छनौट प्रतियोगिता आजदेखि सुरु भएको छ। छनौट आगामी 7 गतेसम्म सञ्चालन हुनेछ। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदका अनुसार छनौट प्रतियोगितामा football, cricket, kabaddi, volleyball, basketball, handball, badminton, table tennis, karate, भारोत्तोलन, बक्सिङ, उसु, तेक्वान्दो, खोखो, बुद्धिचाल, कुस्ती लगायत खेल समावेश गरिएको छ। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको छनौटमा सहभागी हुने खेलाडीलाई दैनिक 2000 का दरले भत्ता दिने सुदूरपश्चिम प्रदेश खेलकुद परिषद सदस्य सचिव दीपक बहादुर सिंहले जानकारी दिनुभयो। प्रदेश सरकारको बजेटबाट परिषदले नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाडीलाई बन्द प्रशिक्षणदेखि खेल सकिएको भोलिपल्टसम्म दैनिक 2000 का दरले भत्ता दिने बताएको हो। गण्डकी प्रदेशमा हुने नवौं राष्ट्रिय खेलकुदमा खेलाइने 36 मध्ये 33 खेलमा सुदूरपश्चिमले भाग लिँदैछ। अब मौसम। आज देशभर सामान्यतयादेखि पूर्णतया बदली रही लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भयो। आज राति पनि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
2074 सालको प्रतिनिधि र प्रदेशसभा सदस्यको लागि दलले बुझाएको बन्द सूची भोलिदेखि खारेज हुने, पर्सि समानुपातिक तर्फको बन्द सूची पेश गर्ने तालिका। कञ्चनपुरको बेलौरीका किसानले लगाएको उखुमा रोगको प्रकोप बढ्दै, प्रकोपले किसानहरू चिन्तित, उखुमा लागेको रोगको उपचार गर्नुपर्ने माग। मुगुमा अवस्थित नेपालकै ठूलो ताल रारा हेर्ने पर्यटकको संख्या घट्दै, सडक पूर्वाधार, आवास तथा खानपानको व्यवस्थापन नहुँदा पर्यटकलाई समस्या। विगत केही दिनदेखि लगातार परेको वर्षाले भारतको उत्तर प्रदेशमा जनधनको क्षति, लखनौमा पर्खाल भत्किँदा 9 जनाको ज्यान गयो। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सुदूरपश्चिम प्रदेश स्तरीय छनौट प्रतियोगिता सुरु, 36 खेलमध्ये 33 खेलमा सुदूरपश्चिमले भाग लिँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।